त्यसै होइन, भ्यागुता भ्यागुता भन्ने भ्यागुता नै हो, भ्यागुतै हो, भ्यागुता भ्यागुता।
झारिदिनु सुपरम्यान तल।
सुपरम्यान चाहिँ अप्ठ्यारो हुन्छ नि, झारिदिनु है, भ्यागुतै हो।
के गर्न खोजेको के हो तिमीहरूले बिहान बिहान? किन उता मेसेज गर्ने रोटरलाई तिमीले मलाई भन्न सक्दिनौ तान्नु शिवजी भनेर? उसलाई मेसेज किन गर्ने?
अनि साथीहरू त म्यासेज नगर्नु।
अनि रोटरलाई तान्न भन्, शिवजीलाई तान्न भन्, शिवजीलाई भन्ने।
तपाईँको म्यासेज मैले तपाईँले अघि नै message pull me I'm big dancer भनेर मैले कपी नै गरिरहेको थिएँ।
यो नाटक नगराऊ कि उसले पुरा रोटरले कस्ता भिडियो गरेर बनाएको छ हेर त, तिमी भिडियो सपोर्ट गर भन्दैमा त्यस्ता भिडियो बनाउने हो? कुनै दिन तिमीहरूसित जिन्दगीमा बोल्न नपर्ने चाहिँ नबन्नुहोस् है, मेरो मैले पहिले भनिदिएको छु, अति भइसक्यो तिमीहरूको नाटक।
होइन, तपाईँलाई त्यस्तो नाटक लाग्छ भने तपाईँले ब्लक हान्दा हुन्छ, तपाईँले राम्रो मान्छे चिन्नु भएन, ब्लक हान्दा हुन्छ, के फरक पर्ने?
मलाई चिन्दिनँ, मलाई चिन्न छैन, मलाई भेगुता भने मलाई बहुत रिस उठ्छ, बास सकियो कुरा। मलाई त्यो शब्द नभन,
हामीले त त्यस्तो भनेकै छैनौँ, तपाईँले मुखबाट निकालेको पनि छैन मैलेसम्म।
त्यो शब्द भन्ने मान्छे मेरो लागि दुश्मन हो, बास सकियो।
Thank you दाजुजी, thank you, thank you.
यस्ता यस्तालाई लिएर चाहिँ नभएर खालि अपमान गरेका छौ, खालि उ गरेका छौ, एउटा हिसाब हुन्छ नि त। आफूभन्दा ठुला मान्छे, सधैँ काम लाउने मान्छे, तिमीलाई सबैभन्दा काम लाउने मान्छे मै हुँ, बुझ्यौ? त्यो जाब चाहिँ पैसा भन्ने कुरा के हो?
अब मैले तपाईँलाई के भनेको ल, मलाई बिहानबाट किन तपाईँले यस्तो भन्यो? मैले तपाईँलाई के भनेको छु बिहानबाट माइन्ड तपाईँ चाहिँ अफ नगर्नु शिवजी भनिरहेको छु राम्रोसँग।
उसले के भन्यो? अनि उसले गाली गरेका छ नि त, मलाई गाली गरेको त पिर पर्छ कर।
तपाईँले गाली गर्नुभन्दा अगाडि मैले यहाँ दाइलाई भन्न आएको थिएँ, बिचरा शिवजीलाई गाली गर्यो भनेर।
शिवजीलाई गाली किन गरे भन्ने उनीहरूसित गएर धुरा उठ्ने, उनीहरूलाई गाली गर्ने होइन।
दाइ मैले भनेको थिएन त भन्नु त अघि कमेन्टमा।
भास्कर दाई थियो अरे के
अनि ल अहिले त ममा पो एग्रेसिभ हुने, मैले झन् दाइलाई सपोर्ट लिन आइरहेको थिएँ यहाँ, दाइ शिवजीलाई हेप्यो अति सपोर्ट गर्नु जानु भनेर यता भन्न आएको म।
बिउ होइन, बिउले राम्रै भन्न खोजेको, नरिसाउनु भनेको हो दाइ, त्यति।
होइन कि रोटरले सपोर्ट गर्छ भन्दैमा त्यति हेप्न त पाइन्न नि माथि आएर।
किन?
उसले भिडियो कस्ता बनाएर हालेको छ हेर्नुहोस् त, सुपरम्यान गएर रोटरले सपोर्ट गरेको छु भन्दैमा जे पाइ मनलाई गर्ने हो। सपोर्ट गरेको मजा पनि त ल्याएको छ नि। कहिले भन्छ उता नजा, उस कहाँ नजा, कहिले भन्छ उस कहाँ। खोका बाबा 3 चोटि एमबिपी भएका मान्छे हुन् मेरा, किन जान्न म उनको केसमा? खोका बाबा सुपरम्यान भनेका मेरा चाहिन्न पऱ्यो टिकटकमा मलाई यहाँसम्म पुर्याउने मान्छे हुन् यिनीहरू। यिनीहरूले भनेको मैले मान्दिनँ। तिमीहरू त स्वार्थी हौ चाहिन्न पऱ्यो, आज आउँछौ रमाइलो लिन्छौ मजा लिन्छौ 2-4 हजार हानिदिन्छौ सकियो भए। तिमीहरूले स्वार्थको लागि हानेका छौ, उनीहरूले भनेको निस्वार्थ हान्ने मान्छे हुन्। मुड खराब गरे आछन् बिहान बिहान यार। जसले पनि माथि आएछ हेपिया छ जसले पनि। यो भास्करलाई पनि चाहिन्न पऱ्यो, यो भास्करको पनि धेरै नाटक भएको छ है, माथि आउँदै सधैँ गाली गर्दै गरेको छ यो मान्छेले। भास्कर भन्ने त्यही सोनीजीको साथी हो के सुपरम्यानज्यू, त्यसैले अहिले आज अपमान गरेको।
हजुर।
सोनीजीलाई पनि सम्झाउनुहोस् है एकपटक राम्रोसँग।
तपाईँ त एकचोटि भास्कर राम्रो भन्नु त खुब मलाई भड्काइरहेको थियो नि अस्तिदेखि, मैले तपाईँलाई भनिरहेको थिएँ मान्छे चिन्नु भनेर।
हामीले त सोनीजीको साथी भने अब मैले ताने होइन कि, मैले कहाँबाट चिन्ने हो र सोरूले तानिदियो उतातिर, मैले ताने भए पो मेरो गल्ती हो र।
कहाँ गयो दारीले अफ भन्दैछ,
हिजो आयो, हिजो
यहाँ आइन्दा कसैले पनि यहाँ माथि तान भन्यो भने मेरा मर्जीले तान्छु, जसलाई ताने पनि। कसैले पनि यहाँ चाहिँ नभए तलबाट चाहिँ सपोर्ट गर्न मन लाग्यो गर, गर्न मन नलागे नगर, मेरा हिसाबले मैले आफ्नो हिसाबले तान्छु माथि। तिमीहरूको लगाम लगाएर घोडा होइन के म, तिमीहरूले जता लगाम लगा उतै हिँड्ने म।
रोटर भाइ, तिमी अहिले माथि नआऊ, किनभने भर्खर गाली गरेको छौ त होइन।
नतान्नुहोस् त्यसलाई, परे होइन तान्नु।
म दादीलाई तान्छु बरु,
खालि माथि आएर उची आवाजमा किन बोल अरे?
दारी आउँछ
तेरो
म दादीलाई।
रोटर।
तँभन्दा पहिल्यैको बिउसित साथी हुँ म। त टिकटकमा जन्नु ऊ पनि गरेको थिएन, त्यसभन्दा पहिले साथी हुँ म।
के भयो के भयो के भयो बिउ?
मैले यस्तो भएको थियो कि शिवजीलाई हेपेको थिएँ, अनि हेप्नु बित्तिकै म सुपरम्यान दादाकोमा आएको थिएँ कि दादा शिवजीलाई अति हेपे बिहान बिहानै भन्यो है दा। मैले कमेन्ट फर्स्टमा मै थिएँ है तपाईँकोमा युजर, त्यही भन्न आएको थिएँ म दादाकोमा। अनि शिवजी अब माइन्ड फ्रेस गर्नु, त्यो दुनियाँभरको कमेन्ट छोडिदिनु, यस्तै हो मान्छे भनेको थिएँ कि मैले यति मात्रै भने, अरू केही पनि भनेको होइन। अनि त्यस्तो यही
अनि के भयो त अनि?
रोटरले गाली गर्यो के बिउसित म चिच्याउन पनि नपाउने अरे के, कराउन पनि बोल्न पनि नपाउने अरे के बिउसित, किन उची आवाज गर्छ ओइ फलाना भन्छ कर मलाई।
भने।
अब बिउ त मेरो साथी हो, म कहिलेकाहीँ बोल्न त पाउँछु नि उसित, ऊ पनि त मसित रहनु पर्छ कहिलेकाहीँ।
अनि बिउले अनि तपाईँलाई बिउले ल्याएर गिफ्टहरू लिएर आएर हामीलाई मलाई लिएर आएको बिउले, रोटरलाई लिएर आएको बिउले, सबैलाई बिउले लिएर आएर तपाईँलाई गिफ्ट गर्न पठाउँछ अनि तपाईँले बिउलाई नै गाली गर्ने हो त दाइ?
बिउलाई कहाँ गाली गरेको छु र मैले? सुपरम्यानजी मैले बिउलाई गाली गरेको छु र?
बिउलाई गाली गरेको होइन, बिउलाई चाहिँ अलिक त्यही ठुलो स्वरले बोलेको भनौँ न, होइन बिउ के हो?
हजुर।
गाली कसले गरेको छ र?
के हो बिउ भन् त?
अनि त तपाईँका रोटरले त्यसले बार बार गाली गर्छ, त्यो के हो? धेरै उ नगर्नुहोस् है तपाईँले पनि दारीजी।
तपाईँलाई सम्मान गरेको छ भन्ने खालि चाहिँ तपाईँले हेप्ने काम नगर्नु।
के गर्नुहुन्छ र दाइ? रोटरले गाली गर्छ त, अहिले गाली गर्छ, भोलि तान्ने तपाईँ नै हो के रे? अहिले गाली गर्छ, भोलि तान्ने तपाईँ नै हो के रे?
मैले कहाँ ताने? सोरुले उतातिर सोरुले तानेको, मैले तानेको छैन।
रोटरलाई तपाईँले ताने होइन? गाली त खानु पर्यो नि दाइ, गाली गर्ने व्यवहार गरेपछि गाली खानुपर्छ।
रोटरलाई त मैले
जसले गाली गर्यो सही गर्यो, बधाई छ, बधाई छ।
कहाँको मैले गाली खाने व्यवहार गरेँ?
जसले गाली गर्यो सही गर्यो, राम्रो गर्यो, गाली गर्नुपर्छ तपाईँले।
दिमाग खराब गर्छ यार।
सही गर्यो जसले गाली, राम्रोसँग कुरा गरिरहेको छु, मसँग नचिजौ।
तँलाई पनि बल ठोकिदिन्छु है दारी, मैले धेरै ल्याङ ल्याङ नगर, तँलाई पनि बल ठोकिदिन्छु आज आएर। धेरै ल्याङ ल्याङ नगर ल जा।
केही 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 नापिन्न, केही जाँदै नापिन्न, केही जाँदै नापिन्न। तिमी जस्ता त बाबु पैसा फाल्ने मान्छे, हामी पैसा माग्ने मान्छे थोडी हो र डराउनु पर्ने यहाँ।
थाहा बोल,
तिमी जस्ता हजार भेटिन्छन् पैसा फाल्नलाई। त्यसै होइन, भ्यागुता भ्यागुता भन्ने भ्यागुता नै हो, भ्यागुतै हो, भ्यागुता भ्यागुता।
झारिदिनु सुपरम्यान तल।
सुपरम्यान चाहिँ अप्ठ्यारो हुन्छ नि, झारिदिनु है, भ्यागुतै हो।
ल मैले ढाल्दै त्यसो भए।
सकियो बास, बोल बास। धेरै नेपर नेपर गरे यार, यिनीहरू चाहिन्न तिमीहरूको गिफ्ट, पछाडि हाल। यार अति गर्ने कि अति हेप्ने कि जति बेला पनि चाहिन्न। हेर्नुहोस् त मैले के गल्ती गरेको छु, म अपमान भएको छु, यिनीहरू आएर चाहिँ नपर मलाई हेपिया छन् माथि आएर। यति पनि हेप्न हुन्छ यार।
होइन, यस्तो हो दाइ, अब तपाईँले अब आज गर्नुहुन्छ, भोलि तान्नुहुन्छ, फेरि गाली गर्छ, पर्सि तान्नुहुन्छ, यो यस्तो भइरहेको छ क्या दाइ।
अब सधैँको लागि बलको छोडिदिनुहोस्, यिनीहरूले जे गर्न इच्छा छ यिनीहरूको जहाँसम्मको पहुँच छ गर्न दिनुहोस्। अति भइसक्यो यिनीहरूको। अब
त्यो के अरे अब तपाईँले
दिमाग खराब, मलाई इसारा नचाउने काम नगर है, कसैले पनि सिधै भनिदिएको छ। इसारा नचाउने गऱ्यो भने नि ठ्याक्कै बलको। इसारा नच्ने चाहिँ नपर माइला दाई होइन के। माइला दाई भनेको आज पनि एउटा ब्रान्ड हो, हिजो पनि एउटा ब्रान्ड थियो, भोलि पनि एउटा ब्रान्ड रहन्छ। माइला दाईलाई हेप्ने काम नगर। तिमीहरूले 5-10 हजार चाहिँ गिफ्ट हानेर आएर चाहिँ नपर गाली गर्ने, दबाब दिने, शरण पराउने होइन, दबाब दिने, लगाम लगाउने यो नगर, बुझ्यौ? राम्रो मान्छे पनि छन् हाम्रा, राम्रो मान्छे हेल्प गर्न आउँछन्, हामीलाई सपोर्ट गर्न आउँछन्, बिना स्वार्थको सपोर्ट गर्ने मान्छे छन्। तिमीहरू जस्ता होइनन् 5-10 हजार हानेर चाहिँ नपऱ्यो दुनियाँभरको चाहिँ नपऱ्यो उ गरेर जाने, डाइरेक्सन दिएर जाने
अब आज गाली गर्छन् भोलि मिल्नुहुन्छ त, यस्तो कार्यक्रम त चल्छ दाइ।
होइन कि उची आवाजमा पनि बोल्न नहुने अरे के।
उनीहरूलाई
बिउले पनि त कुनै दिन मलाई थर्काउँछिन् क्या, आफ्नो साथीलाई त बोल्न पाइयो नि त उची आवाजमा, के बोल्नै नपाउने हो र हामी?
बोल्न पाइयो, बोल्न पाइयो। बिउलाई अब केही प्रब्लम छैन भन्ने कुरा हो। बिउ तिमीलाई केही प्रब्लम थियो त दाइले त्यसरी बोलेर? Thank you प्रोफेसरजी। मेन त बिउको हो, बिउले भन्नु पर्यो कि बिउलाई कस्तो लाग्यो भनेर।
उनीहरूले भन्ने हो नि त, उनीहरू किन चाहिँ धुरा उठ्छन् हो? यस्ता धुरा उठ्ने त हाम्रा पनि त मान्छे होलान् करे यतातिर।
बिउलाई नराम्रो लाग्यो बिउ तिमीलाई भनिदेऊ न दाइलाई। अब किन अब अरूले त्यसो भने होइन, तिमीलाई अब के लाग्यो बा, तिमीले नर्मल्ली लिएको छ कि?
होइन मैले भनेको कि छोडिदिनु छोडिदिनु भने चाहिँ किन छोड्ने यार? बिहान बिहान माथि आएर हेपिया छन्।
होइन, म त साँचो कुरा बोल्ने मान्छे हो। शिवजी आज चाहिँ दुःख लाग्यो होइन, किनकि तँ पनि भन्नुभयो, तेरो साथी हो पनि भन्नुभयो, तर मैले दुनियाँभरलाई बोलाउने मान्छे चाहिँ म हो क्या, दुनियाँभरलाई बोलाउने, तपाईँलाई रेस्पेक्ट गर्ने हरेक चिजमा चाहिँ।
यस्तो हुन्छ कि बिहान बिहान माथि आएर गाली गरेको छ भास्कर दाई चाहिँ छोडिदिनु शिवजी छोडिदिनुहोस् भन्ने के किन?
मैले अहिले त्यो भ्युवर्सलाई सोध्नु त शिवजी, मैले यदि तपाईँलाई छोडिदिनु भनेको, भास्कर दाइ छोडिदिनु भनेको भए मलाई ब्लक हान्दा हुन्छ।
अब यहाँ रोटरले यहाँ तिमी आएर फुल फाली छैन, मलाई मेसेज गरी छ तान अरे, मलाई मेसेज गरी तान अरे, के गर्न खोजेको के हो तिमीहरूले बिहान बिहान? किन उता मेसेज गर्ने रोटरलाई तिमीले मलाई भन्न सक्दिनौ तान्नु शिवजी भनेर? उसलाई मेसेज किन गर्ने?
अनि साथीहरू त म्यासेज नगर्नु, तपाईँको म्यासेज चाहिँ मैले तपाईँलाई अघि नै message pull me I'm big dancer भनेर मैले कपी नै गरिरहेको थिएँ त्यहाँ।
अनि रोटरलाई तान्न भन्, शिवजीलाई तान्न भन्, शिवजीलाई भन्ने। यो नाटक नगराऊ कि उसले पुरा रोटरले कस्ता भिडियो गरेर बनाएको छ हेर त, तिमी भिडियो सपोर्ट गर भन्दैमा त्यस्ता भिडियो बनाउने हो। कुनै दिन तिमीहरूसित जिन्दगीमा बोल्न नपर्ने चाहिँ नबन्नुहोस् है, मेरो मैले पहिले भनिदिएको छु, अति भइसक्यो तिमीहरूको नाटक।
होइन, तपाईँलाई त्यस्तो नाटक लाग्छ भने तपाईँले ब्लक हान्दा हुन्छ, तपाईँले राम्रो मान्छे चिन्नु भएन, ब्लक हान्दा हुन्छ, के फरक पर्छ?
मलाई चिन्दिनँ, मलाई चिन्न छैन, मलाई भेगुता भने मलाई बहुत रिस उठ्छ, बास सकियो कुरा। मलाई त्यो शब्द नभनाऊ।
हामीले त त्यस्तो भनेकै छैनौँ, तपाईँले मुखबाट निकालेको पनि छैन मैलेसम्म।
त्यो शब्द भन्ने मान्छे मेरो लागि दुश्मन हो, बास शत्रु हो।
Thank you दाजुजी, thank you, thank you.
त्यो शब्द भन्ने मान्छे मेरो लागि शत्रु हो, कोही पनि होस् बास, मलाई मन पर्दैन।
यदि दारीको ठाउँमा दारीलाई कसैले ठोकेको थियो भने म पनि आउँथेँ कि, तर तपाईँले तँ भन्नुभयो क्या शिवजी आज मलाई।
मभन्दा सानी नै छौ त भने पनि केही त्यस्तो चाहिँ त्यो नराम्रो शब्द होइन।
होइन हो, तपाईँभन्दा सानी नै छु, मलाई डाँट हपार त केही पनि म त्यस्तो दुःख मन मान्दिनँ, तर एक्कासी तपाईँको मुखबाट त भन्दाखेरि चाहिँ अनि अब हेर्नु, तपाईँ पनि मेरो साथी, उनीहरू मेरो पनि साथी, उनीहरूलाई मन दुख्छ नि त। उनीहरूको ठाउँमा त्यस्तो अरूले गर्यो भने म पनि जान्छु नि त उसको साथमा सपोर्ट गरेर, किन भने भनेर।
प्रोफेसरजीलाई तानेको हो मैले, तानेको प्रोफेसरलाई। आउनु।
जति बेला पनि हेपिया छन्, जति बेला पनि हेपिया छन् सबैले लाएर यार, जो शब्द मलाई मन पर्दैन त्यो शब्द किन भन्ने?
अझै अहिले त मैले दारीलाई दारी उता त्यो केटीले हेप्यो, आज सपोर्ट गर्नुपर्छ है भनेर मैले रोटरलाई रिचार्ज गर्न पठाउनु लाग्थेँ, दारीलाई पनि रिचार्ज, उसलाई पनि।
अब भयो के दिन कुरा छोडिदियो भयो, मलाई त्यो मन पर्दैन, मलाई रिचार्ज पनि गर्न परेन, मलाई सपोर्ट पनि नगर, मलाई आवश्यक छैन कि, तर मलाई त्यो शब्द नभनाऊ बास, मलाई त्यो शब्ददेखि नफरत छ बास, मलाई सपोर्ट गर्न पर्दैन।
ठिक छ।
तिमीहरूले आफ्नो जिन्दगी जिया, आफ्नो बाँच होइन, सकियो कुरा। मलाई त्यो शब्द मन पर्दैन, I hate this शब्द बास, सकियो कुरा। त्यो शब्द भन्ने मान्छे मेरो सबै दुश्मन हो, मलाई मन पर्दैन। मलाई मन नपरेपछि तिमीहरूले जबरजस्ती गरेर हुन्छ र? तिमीहरूलाई मजा आउला, तिमीहरूलाई रमाइलो लाग्ला, पहिला आफ्ना फ्यामिलीहरूलाई भनेर हेर त त्यही शब्द कस्तो लाग्छ। आफ्ना फ्यामिलीहरूलाई भनौ न त, सक्छौ भने होइन? आफ्ना दाजुलाई भनेर देखाऊ, आफ्ना बुवा आमालाई भनेर देखाऊ, अनि थाहा हुन्छ नि त त्यो शब्द के रहेछ भन्ने कुरा। बार बार एउटा 50 वर्षको बुढा मान्छेलाई चाहिँ नपर परेसान गरेका छन्, चिडाएका छन्, मजाक उडाएका छन्।
विषम खै दादा, विषमलाई तान्नु।
किन मजाक उडाउने? तिमीहरूको के खाइदिएको छु मैले? 2-4 हजार हाने आउला गिफ्ट खाएको हुम्ला, अरू के खाइदिएको छु हो? तिमीहरूको सम्पत्ति घरबार त बिगारेको छैन मैले, के को लागि बार बार अपमान गर्छौ? बार बार अपमान गर्ने कि एक दिन हुन्छ, दुई दिन हुन्छ, हान्न मन छ हान गिफ्ट, हान्न मन छैन नहान, बार बार चिडाउने काम नगर। आज आएर जसले पनि चिडाउँछ सबलाई ब्लक ठोक्छु लाइन लगाएर, याद राख।
विषम दादा।
भाडमा जाओस् बिग म्याच पनि मेरो, हारे हार्छु केही नेपरिन्न। स्वाभिमानभन्दा ठुलो केही पनि छैन संसारमा। अति भयो यार, जसले पनि आछन् बिहान हेपिया छन्, बिहान बिहान उज्यालो नहुँदै हेप्न थाल्ने के सुरु गर्ने के? हामी बोल्नै नपाइने हो, कसैसित चिच्याउनै नपाउने, कराउनै नपाउने हो। टिकटक किन टिकटक चलाएको फेरि चिच्याउन नपाइने हो नि? अलिअलि झगडा अलिअलि त ऊ त हुन्छ नि त। हामीले उहाँ त्यस्तो शब्द सुनेर त हामी बसिया त यहाँ।
दाइ यसो अब बिउलामा उसलाई अब चित्त दुखेर चाहिँ माइन्ड नगर्नु भनिदिनु अब होइन, किनभने उसले त्यसो भनिसकेपछि, किनभने उसले आफैमा
के चित्त मैले बिउलाई के नराम्रो भनेको छु? मैले गाली दिएको छैन, गलत गरेको छैन, बदतमिज भनेको छैन, के गरेको छु र मैले बिउलाई भन्नुहोस् त?
चित्त दुख्यो अरे त तपाईँलाई भनेन त उसले चित्त दुख्यो भनेर भनेन, त्यही भएर भनेको। उसलाई केही प्रब्लम नभएको भए त कुरै सिद्धिहाल्यो नि। उसले मैले आज चित्त दुख्यो शिवजी त
होइन, यिनी पनि उनीहरूसित लाएर म उनीहरूसित खालि त्यो रोटरसित, त्यो रोटरले खालि मलाई हेप्छ कि माथि आएर सपोर्ट त गर्छ, सपोर्ट गरेर नै हेप्ने हो र बार बार।
कस्तो उनीहरूसँग लाग्यो?
दाइ त्यो ए
तपाईँले के मैले ठोक्न पठाएको भन्नुभएको?
त्यो मैले भनेको छैन। अब भयो छोडिदियो कि बिउ, मलाई बोल्न इच्छा भयो बोल, नभए आजबाट नबोल मसित, सकियो कुरा होइन। मलाई चाहिँ मैले केही गाली गरेको छैन, तिमीलाई केही गरेको छैन होइन। तिमीलाई बोल्न इच्छा लाग्छ बोल मसित, नभए नबोल भोलिदेखि, सकियो कुरा बस। मलाई अपमान चाहिँ त्यो अपमान गर्ने मान्छेहरू मलाई पसन्द छैनन् कोही पनि। म सोझो साझो मान्छे हुँ, सोझा साझा हिसाबले चल्छु। मलाई चाहिँ नपऱ्यो त्यो अड्याङ मेड्याङ लेड्याङ मेड्याङ आउँदैन मलाई बस।
दादा, विषमलाई तान्नु त।
भयो भयो पर्दैन, फेरि डिस्कस हुन्छ, कसैलाई पनि नतान्नु सुपरम्यानज्यू, छोडिदिनुहोस् भयो।
ओके।
त्यहाँ मलाई कसै त डिस्कस गर्न छैन, मलाई बिहान बिहान कसै त डिस्कस गर्न छैन बिउ, सकियो। म फेरि फायर हुन्छु, म फायर भयो भने यहाँ के के हुन्छ टिकटकमा, को कसले बलक खान्छन्, को कनका लास कुद्छन्, त्यही भएर यहाँ कसैलाई पनि नतानो, डिस्कस नगर, सकियो बस। यहाँ गएर होइन रोटरले पनि अति गर्छ कि उहाँ गएर नाच अरे, यहाँ गएर नाच अरे, अनि मैले एउटा लाइन दिन्छु मेरा आएर नाच अरे कि।
दाइसित धेरै दिनपछि छ।
खोका बाबा भनेको मेरो एउटा चाहिँ आत्मीय, आज 4-5 वर्ष 5-6 वर्ष भइसक्यो टिकटक सुरुवातबाट उहाँले मलाई सपोर्ट गर्दै आउनु भएको मान्छे हो। कतिवटा बिग म्याचमा उहाँ आउनुभयो, कति निस्वार्थ रूपले सपोर्ट गर्नुभएको छ उहाँले, सुपरम्यानले उहाँले होइन।
अनि त्यस्ता व्यक्तिले एक दुई पटक दाइ आउनुहोस् यसो भनेपछि मैले ना भन्न सक्छु र कुनै कुरा त
मैले त छैन दाइ, मैले त तपाईँलाई कहिले नाच्नु भनेको छैन।
कहिले भन्नु आएन, सुपरम्यानजीले कहिले भन्नु आयो, कोका बाबाले पनि पनिसमेन्ट गरेर यसो रमाइलोको लागि आइदिनुहोस् दाइ, यसो उ गरिदिनु भन्नु आएको हुन्छ मान्छेको कहिलेकाहीँ। अब सधैँ भने त कोका बाबाको पनि मान्न सकिन्न, कहिलेकाहीँ यसो एक्का दुक्का त उ गर्नु पर्यो नि त।
बन्टी भाइ आइरहेछ, बन्टी भाइ ल बोल दुई चार शब्द।
बन्टीलाई तानौँ ल, खै बन्टी माथि आऊ त।
यहीँ छु,
माथि नै छ त,
ए माथि नै
सुनिरहेको छु।
माथि नै छ, माथि नै छ त,
रहेछ। ए म माथि नै रहेछन् बन्टी भाइ। म चाहिँ कता ध्यान छ मेरो यार, दिमाग खराब भयो।
दाइलाई केटाहरूलाई सम्झाउँदै ठिक्क छ।
म यहाँ के पुरा बिहानै बिहानै मुड खराब गरेँ कि बन्टी भाइ यार।
माथि नै आएर
माथि आएर जो फलानु भनेर गाली गर्ने त्यत्रो त्यति भास्करलाई ठिक, भास्करले हो कि यो सबै गरेको, भास्करको काम हो।
केटाहरूसित जति रिसाए त्यति आफ्नै प्रेसर बढ्ने दाइ, रिसाउनुभन्दा बरु झ्यापै तल फालेर चुप लाएर बसे चाहिँ आनन्दै। यो जति केटाहरूसित रिसायो त्यति आफ्नो प्रेसर मात्रै बढ्ने हो क्या।
त्यो पनि हो।
त्यो भएर यो आफ्नो प्रेसर बढाउनुभन्दा केटाहरूलाई तल झार्ने, केटाहरूलाई तल बसेर गेम जिताऊ, गेम जिताउनु भएपछि माथि तान्छु ल हान त चार चार पाँच पाँचवटा मनिगन हान्ने, मनिगन हान्यो भने माथि ताने पनि भयो नताने पनि भयो, आफ्नो मर्जीले।
रोटर।
अब मान्छे यसो
बाबा त्यही भयो, सधैँ हेप्ने कि यिनीहरूले यार, सधैँ हेप्ने मलाई यार।
बुढा मान्छेलाई गाली नगर यार केटा, यति बुढा काकालाई के गाली गर्छ?
अब रोटरले पनि सपोर्ट गर्छन् मलाई होइन, तर सपोर्ट गरेर उता भिडियो कस्ता बनाएर हालेका छन् गएर चेक गर त, कस्ता भिडियो बनाएर हालेका छन् रोटरले।
हो नि, हो नि।
त्यो त आफ्नो स्वार्थ हो नि त, यता सपोर्ट गरे चाहिँ गर्ने, उता गएर चाहिँ नगरे त्यस्ता भिडियो बनाएर राख्ने।
फार्म।
बिना स्वार्थ हो भने उसले अहिले पनि भर्खरै कि एकैचोटि गाली गरौँ कि त्यहाँ आएर रमाइलो मेरा आएर गर्ने भिडियो मेरा नराम्रा बनाउने अनि मलाई जो गाली गर्ने। तिमीहरू जति पनि त्यो रोटर यहाँ जति पनि अहिले चिनिएको छ नि मेरा कारणले हो कि, यही आएर मेरा कारणले चाहिँ त्यति ऊ भएको हो कि।
गाली हो नि, हो नि।
माथि आऊ, फार्म। अँ।
अब नयाँ नयाँ गिफ्ट आयो कि यसो न अब चिनिनलाई त काहीँ न काहीँ त चाहिन्छ माध्यम। सबै भ्युवरसिप हेर्ने हो भने अहिले कुलवाई पछाडिको त माइल दाइ नै हो भ्युवर भएको।
आयो।
अब कराकरी यति 1.4 1.5 भनेको 1400-1500 भ्युवर त कसैको हुँदैन। केटीको भए बेसी नै ऱ्याङ्किङमा पुग्यो भने 40-50 हुने हो केटा हो, नत्र केटीहरूको पनि 100-200 100-200 भ्युवर हुने हो।
अँ।
त्यही भएर दोस्रो त नेपालको आइडल पहिलो कुलबै
काम यता मोड छोडेर उता कहाँ गइछौ त तिमी? फेरि यहाँ कन्ट्रोल गर्नु पर्दैन तल।
दोस्रो त मालदाई हुन्। अब मान्छेलाई चिन्नलाई आउनलाई यता गएर मान्छेले यो मान्छे
होइन, यता पनि दादा चिनेको हुनुहुन्छ नि त, त्यही भएर मेम्बर हान्न आएको।
मैले यता
ए ठिकै छ,
पनि गिफ्टर भएछ है भनेर चिन्छन् क्या।
यताबाट मोड।
यता मान्छे धेरै छन्, यसो तल बस्ने कन्ट्रोल गर्ने गर्नुपर्छ के त।
त मेम्बर हान्न आएको दाइ, त्यहीँ थिएँ म।
ए हुन्छ हुन्छ, केही छैन। अरू कोही मोड छैनन् कि अहिले यति बेला, त्यही भएर यसो उ गर भनेको हो यसो
त्यस्तो भए।
सबै नयाँ नयाँ गिफ्टहरूको उत्पत्ति हुने यतैबाट हो।
गर्छु म, त्यहीँ थिएँ।
हो नि त, यो बुझ्न पर्छ कि।
अब केटाहरू बुझ्छन्।
त्यही त भन्यो अहिले कोलवाएपछिको भनेको माइला दाई नै अब लगभग भनौँ न हाम्रोमा यदि हामीले अलिकति रमाइलो गर्ने भने 2000, 2500, 1500 भ्युवर्स यहाँ हाम्रो आरामसित हुन्छन् कि, कुनै 2-3 हजार भ्युवर्सलाई हामीलाई कुनै खोज्न जान पर्दैन। त्यो चाहिँ माहौलका मान्छे हौँ क्या हामी, होइन?
अब इक्जाम्पललाई त्यस्तो लाग्दैन भने अहिलेको पावर हेर, यता पनि हेर उता पनि हेर। अब हाम्रो सुपरम्यान दाई एक्लै आउनु भयो भने 100-200 होला नि, कहिले कहिले नभए 40-50 होला नि। अहिले हेर्ने हो भने उता 800-900 त।
हो।